भोलि लाइन जोड्नु भन्ने आदेशसम्म दिन सक्ने प्रधानमन्त्रीले एउटा अर्को विशेष समिति गठन गरेर उद्योगी व्यवसायीहरूका कुरा सुन्ने, विद्युत प्राधिकरणले के भन्न खोजिरहेको छ त्यो सुन्ने, एउटा निर्क्योलमा एकदमै छिटोभन्दा छिटो पुगेन भने यसले क्यान्सरको रूप धारण गर्छ। हुनसक्छ फेरि विद्युत प्राधिकरण घाटामा गएर देशमा अर्को लोड सेडिङ हुन सक्ने अवस्था पनि आउँछ यदि यो पैसा तिरिएन भने। नेपालका उद्योगी व्यवसायीहरू कुलमान घिसिङभन्दा धेरै माथि प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, प्रधानमन्त्रीहरू राष्ट्रपतिसम्म पहुँच पुर्याउने त्यो हैसियतका, त्यो शक्ति उनीहरूले देखाउने त्यो हैसियतका छन्।
त्यो हैसियत राख्छन्।
तर बुझ्नुपर्ने यथार्थ कुरा के हो भने प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि माथि कानुन छ। कानुनको शासन हो भने अब उद्योगी व्यवसायीहरूले तिर्नुपर्ने पैसालाई त राज्यले तिराउनु पर्यो नि। यिनीहरूले जो समितिमा बसेका छन् संसदीय समितिहरूमा, ती सांसदहरूलाई यिनीहरूले केही रकम दिएका हुन सक्छन् कि केही रकम उनीहरूको पक्षमा बोलिदिनको निम्ति, र 1-2 अरब दियो भने 10 अरब रोकिन चाहिँ तिर्नु पर्दैन भने त यहाँ त यही नै चलेर आएको छ नि यो देशमा।
रकम।
देश त भ्रष्टै भ्रष्टहरूले चाहिँ नि चलाएको देश हो नि यो। त्यसैले अब उद्योगी व्यवसायीहरूले कुनै पनि हालतमा यो पैसा तिर्नुपर्छ। नेपालको सेना भनेको जनता मारा सेना होइन भने नेपालमा केही जनताहरू, केही नागरिकहरू सडकमा उत्रिए भने त्यसलाई सेनाले समर्थन गर्छ जस्तो बङ्गलादेशमा गर्यो भन्न अवश्य सकिन्छ। तिमीहरू स्वतन्त्र पार्टी भनेका नेताहरू, तिमीहरू सार्वजनिक यातायात नचढेका अलौकिक अर्कै, अब त अर्कै लोक मङ्गल ग्रहबाट आएका मान्छे हुँ जस्तो पो गर्न थाले यिनीहरू के होइन। तिमीहरू नचढेका होइनौ, कौन सा तिमीहरू राजा महाराजा होइन, पहिलादेखि नै ल्यान्ड क्रुजर चढेर आएका मान्छेहरू हौ र तिमीहरू। र यिनीहरूको स्टन्ट जनताले बुझेका छन्। यो स्टन्ट कतिन्जेल टिक्छ भन्ने कुरा मात्रै हो होइन। अहिले चुनाव आओस्, यिनीहरूले कसरी उनीहरू उत्तानो टाङ लगाउँछन् भन्ने कुरा हामीलाई थाहा छ।
पछिल्लो समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग ओम प्रकाश खरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब सर, नेपालमा नि यो अर्थतन्त्र बिग्रियो आदि इत्यादि भन्ने कुराहरू पनि रहन्छ। समग्रमा चाहिँ अब अहिले पछिल्लो समय नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ हुनुहुन्छ, जसको प्रशंसा नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो भनेर पनि भन्छन् मान्छेहरूले। उज्यालोको पर्यायवाचीको रूपमा पनि कुलमान घिसिङलाई हेर्छन्।
लिन्छन् हो,
अहिले उहाँ नेतृत्वमा हुनुहुन्छ। विद्युत प्राधिकरणमा अहिले विवादहरू आइरहेको छ। विशेष गरी नेपाल विद्युत प्राधिकरणले दिएको सेवा मार्फत लिनुपर्ने पैसा ठुल्ठुलो उद्योग व्यवसायीहरूबाट यो दुईटा डेडिकेटेड र ट्रङ्क लाइनबाट जे भुक्तानी हुनुपर्ने त्यो कुरा चाहिँ अब विवादित भइरहेको छ।
हजुर, ट्रङ्क लाइन
कसैले भन्छन् दिनुपर्छ, कसैले भन्छन् दिनु पर्दैन, उद्योग व्यवसायीहरू भन्छन् हामीले दिन आवश्यक छैन, हामीले चलाएको छैन भन्छन्।
हजुर।
अब नेपाल विद्युत प्राधिकरणले बिल काटेर पठाएको छ। यो विवादलाई यहाँले कसरी राख्नु भएको छ?
होइन, यो स्पष्ट रूपमा यो विवाद भनेको उद्योगी व्यवसायीहरूले पैसा नतिर्ने प्रपञ्च मात्रै गरेको हो। किनभने यहाँ थोरै पैसा छैन, थोरै रकम छैन, अरबौँ अरबको छ। अब कसैको त 4-5 अरब रुपियाँसम्म त्यहाँ देखिन्छ होइन। त्यसैले त्यो ठुलो रकम विद्युत प्राधिकरणलाई दिनबाट आफूले रोकियो भने एउटा ठुलो रकम इन्कम हुने उनीहरूले देखेका छन्। त्यसैले राजनीतिक प्रपञ्च गर्दैछन्। राजनीतिक नेता उपल्लो स्तरसम्म, प्रधानमन्त्रीको स्तरसम्म पुगेर कसरी यसलाई रोक्न सकिन्छ, प्रधानमन्त्री परिवर्तन भए नै पछि यो कसरी रोक्न सकिन्छ भनेर त्यहाँ चलखेल उद्योगी व्यवसायीहरूले गरेका छन्। यद्यपि उद्योगी व्यवसायी त देशका लागि चाहिन्छ, उद्योगी व्यवसायीले नै देशको अर्थतन्त्र चलायमान भइरहेको हुन्छ भने त्यो अवस्थामा उद्योगी व्यवसायीहरूका समस्याहरू के छन् त्यसलाई पनि मनन गरेर बुझेर त्यो जुन तिर्नुपर्ने लाइन छ, पैसा छ, रकम छ, त्यो रकममा कसरी कन्सेसन गर्न सकिन्छ, केही घटाउन सकिन्छ कि त्यसलाई यथास्थितिमा तिराउनुपर्छ कि, यो कुरा एउटा समिति बनाएर निर्क्योल गरेर यो विवाद अन्त्य गर्यो भने त्यो
समिति त सर धेरैवटा बनेको छ, यसको विषयमा के गर्ने नगर्ने भनेर, तर समिति विषयको विभिन्न निर्णयहरू छ, त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन।
हजुर
अब प्रधानमन्त्री नेपाल विद्युत प्राधिकरणले भुक्तानी नगरिएको कारणले गर्दाखेरि विभिन्न उद्योग व्यवसायहरूको तार काटिदियो, बिजुली बन्द गरिदियो। अब त्यसको ठ्याक्कै विपरीत प्रधानमन्त्रीले निर्देशन दिनुभयो बिजुली जोडिदिनु भनेर। अब यद्यपि मन्त्री परिषदबाट निर्णय आदि इत्यादि भएपछि प्रक्रिया पुरा गरेपछि जोडिदिनु त जोडिदिएको छ।
जोडिदिनु भयो,
यदि फेरि यो चाहिँ भुक्तानी भएन भने बिजुली फेरि काटिन्छ भनेर कुलमान घिसिङले चेतावनी दिनुभएको छ।
फेरि काटिने।
यहाँ विवाद चाहिँ कहाँ हो, समस्या कहाँ हो?
तपाईँ बुझ्नुहोस् कि कुलमान घिसिङ नै एउटा यस्तो मान्छे हुन् जसले 2073 साल लक्ष्मी पूजाको दिनदेखि नेपाललाई लोड सेडिङ मुक्त गरेका हुन् होइन।
तिहार
भने 2073 सालको लक्ष्मी पूजा हुनुभन्दा एक दिन अगाडिसम्म नेपालमा 18-19 घन्टा लोड सेडिङ थियो। त्यसको ठ्याक्कै भोलिपल्ट चाहिँ लोड सेडिङ मुक्त कसरी हुनसक्छ? यो त कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रको लागि त देउता जस्तो भएर निस्केका छन् क्या। उनले त्यो व्यवस्थापन गर्न सके, इन्डियाबाट त्यति बेला ल्याए, भइराखेका विद्युत चुहावटलाई कन्ट्रोल गरे, होइन, जनताहरूका घर घरमा कसरी विद्युत पुर्याउन सकिन्छ त्यसको उनले स्थिति व्यवस्थापन स्पष्ट रूपमा गरे। यो एउटा उनको पक्ष छ। त्यसैले कुलमान घिसिङ चाहिँ सारा नेपालीहरूको मनमा बसेका छन्, हाई हाई छन्। तर कतिपयले उनीमाथि प्रश्न उठाएका छन्, त्यो अलग कुरा हो, त्यतातिर नजाउँ। अब यो विवाद, अहिलेको विवाद कहाँ रह्यो भने विद्युत प्राधिकरणले उद्योगी व्यवसायीहरूलाई त्यो समयमा जुन बेला लोड सेडिङ केही न केही चलिरहेको थियो त्यो समयमा चाहिँ नि एउटा स्पेसल लाइन प्रदान गरेको थियो र त्यो लाइन मार्फत उनीहरूले 24 घन्टा बिजुली उपभोग गर्न पाउँथे, तर त्यसको बदलामा उनीहरूले एक्स्ट्रा शुल्क तिर्नुपर्ने हुन्थ्यो। यो रेगुलर जति छ विशेष सेवा विशेष शुल्क तिर्नुपर्ने हुन्थ्यो भने अब उद्योगी व्यवसायीहरू भन्छन् जुन नियमित रूपमा 9 रुपियाँ समथिङ युनिटको बिजुली गइरहेको छ त्यसको बिल आइरहेको छ हाम्रो उद्योगमा, त्यो हामीले तिरिरहेका छौँ, तर त्यो विशेष भन्ने हामीलाई छैन, हामी त्यो तिर्दैनौँ भन्ने उनीहरूले त स्पष्ट रूपमा नै भनेका छन्, पत्रकार सम्मेलन नै गरेर भनेका छन्, हामीले नियमित रूपमा बिजुलीको बिल तिरिरहेका छौँ।
विशेष सेवा विशेष शुल्क।
हो, उनीहरूले तिरेका छन्, तर कुन तिरेका छन्? नियमित रूपमा उनीहरूले बालेको, युज गरेको, प्रयोग गरेको, उद्योगमा प्रयोग गरेको बिजुलीको तिरिरहेका छन्। तर त्यो स्पेसल भनेर उनीहरूले 24 घन्टा बिजुली प्राप्त हुने गरी पाएको डेडिकेटेड ट्रङ्क लाइन जो थियो त्यसको उनीहरूले बक्यौता उनीहरूको बाँकी छ, त्यो त तिर्नुपर्छ, किनकि शर्त अनुसार राज्यबाट उनीहरूले
तर उनीहरू त फेरि टसको मस छैनन्, उनीहरू त तिर्न तयारै छैनन्,
टसको मस नहुने कारण त राजनीतिक कारण छ नि त।
कसरी
प्रत्येकचोटि उनीहरू चाहिँ कुलमान घिसिङ भनेको त विद्युत प्राधिकरणको प्रमुख नभए होइन, उनी त्यहाँको प्रमुख नभए उनी, तर उनीहरूको पहुँच त प्रधानमन्त्री नै फेर्नसम्मको पहुँच छ उनीहरूको।
एमडी
अनि अर्को नयाँ प्रधानमन्त्री आउने बित्तिकै लबिङ गर्न थालेपछि कुलमान घिसिङभन्दा धेरै माथि उनीहरू छन्। तर ती मान्छेहरूभन्दा नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति, सबैभन्दा शक्तिशाली मान्छेहरूभन्दा माथि चाहिँ के छ? कानुन छ। अब त्यो कानुनलाई इग्नोर गरेर त्यसलाई लत्याउने काम भइरहेको छ। यो कानुनी राज्य होइन, कानुनी राज्यको चरम उपहासको रूपमा मैले यसलाई लिएको छु। र यो डेडिकेटेड र ट्रङ्क लाइन जुन विशेष सुविधा उद्योग व्यवसायीहरूले प्राप्त गरेका छन् त्यसको पैसा के हो त्यो स्पष्ट निर्क्योल हुनु पर्यो। अघि यहाँले भन्नुभयो कि विभिन्न समितिहरू बनेका छन्। अब अहिले त प्रधानमन्त्री नै संसदमै बसेर आदेश दिइरहेका छन्। नेपालका प्रधानमन्त्रीले संसदबाट नै, संसदको रोस्टमबाट भोलि लाइन जोड्नु भन्ने आदेशसम्म दिन सक्ने प्रधानमन्त्रीले एउटा अर्को विशेष समिति गठन गरेर उद्योगी व्यवसायीहरूका कुरा सुन्ने, विद्युत प्राधिकरणले के भन्न खोजिरहेको छ त्यो सुन्ने, एउटा निर्क्योलमा एकदमै छिटोभन्दा छिटो पुगेन भने यसले क्यान्सरको रूप धारण गर्छ। हुनसक्छ फेरि विद्युत प्राधिकरण घाटामा गएर देशमा अर्को लोड सेडिङ हुन सक्ने अवस्था पनि आउँछ यदि यो पैसा तिरिएन भने।
उठाइएन भने।
हो, यो राज्यले उठाउनुपर्छ यो पैसा।
तर अहिले चाहिँ नि सर, जस्तो यसो हेर्दाखेरि यो द्वन्द्व चाहिँ नि त्रिकोणात्मक देखिन्छ कि एउटा सत्ता पक्ष भइहाल्यो, प्रधानमन्त्री हुनुभयो, सत्ता पक्षका सांसदहरू, अब यो समितिहरू पनि भनौँ, अनि अर्को नेपाल विद्युत प्राधिकरण र प्रतिपक्ष, तिनवटा।
हजुर हजुर,
अब उद्योग व्यवसायहरू पनि बिच बिचमा छन्, नभएको होइन, तर उद्योग व्यवसायहरू र सत्तापक्ष एउटा भए, प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरू अर्को भए, र अर्को नेपाल विद्युत प्राधिकरण।
हो, छन्, एउटा छन्,
अहिले कुलमान घिसिङलाई समितिमा लिएर र्याख र्याखी प्रश्नहरू सोधिरहेछन्।
छँदैछ, हो,
गर्न खोज्दा चाहिँ के उनीहरू सत्ता पक्षका मान्छेहरू पनि त फेरि उद्योग व्यवसायहरूबाट चाहिँ उनीहरूले जे सेवा सुविधा लिए त्यस बापत पैसा तिर्नुपर्छ भनेर उनीहरू आवाज उठाउँदैनन्। प्रश्न कुलमान घिसिङलाई गरिरहेछन्। उनीहरूको नियतै त्यस्तो हो कि उनीहरूले बुझेको त्यो हो र प्रश्न गरिरहेछन्,
होइन, नियत नै त्यस्तो हो। किनभने उनीहरू कुनै पनि हालतमा अहिले उद्योगिक व्यवसायीहरूलाई पैसा तिराउने मनसाय नै छैन, पैसा तिराउने मनसाय छैन। अन्टसन्ट प्रश्नहरू बनायो, त्यसको निर्क्योलतिर नपुग्यो, यसलाई गिजोली राख्यो र उद्योगिक व्यवसायीहरूले अहिले निर्क्योलमा पुग्यो भने त तत्कालै पैसा तिर्नुपर्ने हुन्छ नि, निर्क्योलमा नपुगिन यसलाई गिजोली रहने, कुलमान घिसिङलाई उल्टै ती प्रश्नहरू सोधेका तपाईँ हेर्नुहोस् न, त्यहाँ तपाईँ हामीले स्पष्ट रूपमा हरेक दिन हेरिरहेका छौँ होइन। कुलमान घिसिङले बोल्ने कुरा होइन क्या, यो नेपाल विद्युत प्राधिकरणले त्यहाँको सञ्चालक समितिले स्पष्ट रूपमा भनेको छ धेरै कुराहरू र डकुमेन्टहरूले अहिलेसम्म गरेका निर्णयहरूले डेडिकेटेड र ट्रङ्क लाइन कस कसलाई जोडिएको छ त्यो सबै डकुमेन्टेसन छ, त्यो सबै प्रमाण छ, त्यो बोल्ने कुरा हो। कुलमान घिसिङले त आफ्नो डकुमेन्ट के के हो त्यो कुरा उनले स्पष्ट गरिरहेका छन्। नेपालका उद्योगी व्यवसायीहरू कुलमान घिसिङभन्दा धेरै माथि प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, प्रधानमन्त्रीहरू राष्ट्रपतिसम्म पहुँच पुर्याउने त्यो हैसियतका, त्यो शक्ति उनीहरूले देखाउने त्यो हैसियतका छन्।
त्यो हैसियत राख्छन्।
तर बुझ्नुपर्ने यथार्थ कुरा के हो भने प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि माथि कानुन छ। कानुनको शासन हो भने अब उद्योगी व्यवसायीहरूले तिर्नुपर्ने पैसालाई त राज्यले तिराउनु पर्यो नि। मैले यहाँलाई भर्खरै भन्दै थिएँ कि यदि यसरी उद्योगी व्यवसायीहरूले तिर्नुपर्ने अरबौँ रकम विद्युत प्राधिकरणलाई नतिर्ने हो भने केही समयपछि फेरि लोड सेडिङ नेपालमा हुँदैन भन्न नसक्ने अवस्था पनि छ।
ए फेरि लोड सेडिङ हुन सक्ने सम्भावना पनि छ, त्यो दिन पनि आउन सक्छ।
होइन, यसरी विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसा प्राप्त नगरेपछि त आउँछ नि। जतिसुकै चाहिँ नि अब विद्युत आयोजनाहरू बने पनि, जलविद्युत आयोजनाहरू जतिसुकै बने पनि विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसा त उठ्नु पर्यो नि। अहिले कतिपय ठाउँमा चाहिँ नि तपाईँले हेर्नुभयो भने नगरपालिकाहरूले दिएका छैनन्, महानगरकै प्रश्नहरू यहाँ आइरहेको छ होइन। ललितपुर महानगरसँग नै प्रश्न आयो विद्युत प्राधिकरणको। जहाँसुकै तपाईँ देशभरि नै हेर्नुहोस्, त्यहाँ चाहिँ महानगरपालिका नगरपालिकाहरूले नदिरहेको अवस्थामा अब उद्योगी व्यवसायीहरू चाहिँ अरबौँ अरब रकम नदिएर बसिरहेका छन् भने उनीहरू उत्साही भइरहेका छन् का, हौसिएका छन् उद्योगी व्यवसायीहरू। नगरपालिका सरकारी कार्यालय त पैसा तिर्दैन, हामीले किन तिर्ने भन्ने टाइपले उनीहरूले नेताहरूसँग लबिङ गरेका छन्। मलाई त के लाग्छ भने यिनीहरूले जो समितिमा बसेका छन् संसदीय समितिहरूमा, ती सांसदहरूलाई यिनीहरूले केही रकम दिएका हुन सक्छन् कि केही रकम उनीहरूको पक्षमा बोलिदिनको निम्ति, र 1-2 अरब दियो भने 10 अरब रोकिन चाहिँ तिर्नु पर्दैन भने त यहाँ त यही नै चलेर आएको छ नि यो देशमा।
रकम।
देश त भ्रष्टै भ्रष्टहरूले चाहिँ नि चलाएको देश हो नि यो। त्यसैले अब उद्योगी व्यवसायीहरूले कुनै पनि हालतमा यो पैसा तिर्नुपर्छ। सानो झिल्कोले विशाल भयानक अग्निको रूप लिन सक्छ भन्ने कुरो त हामी बङ्गलादेशका, श्रीलङ्काका हामीले चाहिँ आन्दोलनहरूबाट हामीले देख्न सक्छौँ होइन। त्यसैले उद्योगी व्यवसायीहरूले जुन तिर्नुपर्ने रकम छ त्यो तिर्नुपर्ने रकम इमान्दारीपूर्वक, तर यसको चाहिँ उनीहरूले कति तिर्नुपर्ने भन्ने कुरो केही विवाद हुनसक्छ, त्यो विवादलाई समाधान गर्न सक्ने गरी प्रधानमन्त्रीको स्तरमा समिति बनोस्।
त्यही त सर, जस्तो नि त्यही त केपी शर्मा ओली जब प्रधानमन्त्री बन्नुभयो नि, अब त्योभन्दा अगाडि नै तार त काटिएको थियो उद्योग व्यवसायीहरूको पैसा नतिरेको कारणले गर्दाखेरि, भुक्तानी नगरेको कारणले गर्दाखेरि।
हो,
उहाँ प्रधानमन्त्री बन्न बित्तिकै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ बिजुली जोडिदिनु भनेर आदेश दिनुभयो। त्यो आदेश पनि दिनु ठिकै होला। यसो हेर्दाखेरि उद्योग व्यवसायहरू पनि त बाँच्न पर्यो, उनीहरूले पनि व्यवसाय गर्नु भने यहाँले अघि भनिहाल्नुभयो उनीहरूको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र धानिरहेको छ, उनीहरूलाई त प्रोत्साहनै गर्नुभयो, निरुत्साहन दुरुत्साहन त गर्ने कुरो भएन।
गर्नु भएन।
केपी शर्मा ओलीले बिजुली जोड्ने निर्देशन त दिनुभयो, त्यो उद्योग व्यवसायबाट पैसा उठाउनुपर्छ, भुक्तानी गर्नुपर्छ अथवा भुक्तानी लिनुपर्छ भन्ने निर्देशन चाहिँ किन जारी गर्न सक्नु भएन?
यो नियत बस हो, किनभने उद्योगी व्यवसायीहरू नै मैले यहाँलाई भर्खरै भने प्रधानमन्त्रीसम्म उनीहरूको व्यक्तिगत पहुँच भएको होइन, प्रधानमन्त्रीका बेडसम्म पुग्न सक्ने त्यो पहुँच, त्यो क्षमता राख्ने उद्योगी व्यवसायीहरू छन्। तिनै उद्योगी व्यवसायीहरू नै कुनै न कुनै पार्टीसँग चाहिँ इन्क्लाइन भएर तिनीहरू त कतिपय अवस्थामा त समानुपातिक सांसद पनि बनेका उदाहरणहरू हामी देख्न सक्छौँ। यिनै उद्योगी व्यवसायीहरू हुन्। त्यसैले यिनीहरू कुनै न कुनै पार्टीसँग छन्। त्यसैले केपी शर्मा ओलीले जुन उद्योगी व्यवसायीहरूको काटिएको लाइन जोड्नुपर्छ भनेर संसदबाट भने नि, यो नै एउटा गैर राजनीतिक कुरा हो। संसदमा यस्तो कुरा, संसदभित्र संसदको बैठकमा उद्योगी व्यवसायीहरूको लाइन जोड्नुपर्छ भनेर उठाउनु के नैतिकताको कुरा हो यो? हो, बाहिर बसेर मन्त्री परिषदको बैठकमा गर्न सक्छन्, बाहिर कुनै आदेश दिन सक्छन्, विद्युत प्राधिकरणको चाहिँ कुलमान घिसिङलाई बोलाएर उनलाई बोलाएर आदेश दिन सक्छ, त्यो अर्कै कुरा हो। र संसदको बैठकमा उद्योगी व्यवसायीहरूको लाइन जोड्नुपर्छ अनि पैसा चाहिँ उठाउनु पर्ने कुनै निर्देशन छैन, पैसा कसरी उठाउने भन्ने कुनै त्यसको कुनै नीति बनाइएको छैन, अनि त्यत्तिकै उद्योगी व्यवसायीहरूको लाइन जोड्नुपर्छ भनेर उनले जुन आदेश दिएका छन्, यहाँ कतै न कतै भ्रष्टाचारको गन्ध देखिन्छ।
यो अहिले जे भइरहेछ त्यसमा
हो, स्पष्ट रूपमा भ्रष्टाचारको गन्ध देखिन्छ यहाँ, किनभने कतै न कतै पैसाको चलखेल र पैसाको रकम, केही रकम फाइदा पार्टीले, पोलिटिकल पार्टीले अथवा समितिमा बसेका सांसदहरू मार्फत कहीँ न कहीँ यहाँ पैसाको चलखेल त अवश्य नै छ।
यहाँलाई चाहिँ के लाग्छ? समितिहरूमा अहिले नि यस उप त्यही त अब यो विवादित छ, विवादित भए छलफल गर्नु पऱ्यो, छलफलले केही न केही निष्कर्ष निकाल्छ भन्ने आशाले नै होला यो समितिहरूमा छलफल भइरहेको छ।
हो,
त्यसमा अब उद्योग व्यवसायीहरू पनि सामेल भएका छन्, नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिहरू, एमडी कुलमान घिसिङ लगायतका प्रतिनिधिहरू सामेल भएर छलफल गरिरहेछन्।
हजुर,
त्यसमा नि कुलमान घिसिङप्रतिको प्रश्न, तिखा तिखा प्रश्नहरू प्रहार गरिरहेछन्, इभन सांसदहरूले पनि गरिरहेछन्। सत्ता पक्षका सांसदहरूले कुलमान घिसिङलाई प्रश्न गरिरहेछन्, प्रतिपक्षका सांसदहरूले उद्योग व्यवसायहरूलाई गरिरहेछन्। यो भइरहेछ चाहिँ के?
राजनीति, यो राज्यको पैसा उठाउने कुरामा यहाँ राजनीति गरिरहेका छन् होइन। सत्ता पक्षकाहरू उद्योगी व्यवसायीको साइडमा, प्रतिपक्षकाहरू अथवा सत्तामा नबसेकाहरू चाहिँ विद्युत प्राधिकरणको साइडमा। तिनै सत्तामा नबसेकाहरू हिजो फेरि सत्तामा हुँदाखेरि उनीहरूले फेरि कति काम गरे भन्ने पनि त्यहाँ प्रश्न चिन्ह आउँछ। जस्तो बिजुलीको लाइन त काटेको हो, तर प्रचण्डको सरकार हुँदाखेरि पनि कति दबाब भयो। प्रचण्डको सरकार पनि त लामो समय झन्डै 1.5 वर्षदेखि त प्रचण्डको सरकार थियो होइन। त्यति बेला त उनले कुलमान घिसिङलाई समर्थन गरेकै नै थिए होला, तर पनि उनले पनि त्यो पैसा उठाउन सकेनन्। भनेपछि उद्योगी व्यवसायीहरू कति शक्तिशाली भएर यहाँ राजनीतिक कर्मीहरूलाई, पोलिटिकल पार्टीहरूलाई, माओवादीले पनि पैसा उनीहरूले डोनेसन गरेका छन् नि त। पोलिटिकल पार्टीहरूलाई कसरी उनीहरूले डोनेसन गरेका छन् र पार्टी चलाएका छन् उद्योगी व्यवसाय। त्यसैले उद्योगी व्यवसायीहरूको विपक्षमा किन यिनीहरू जान सक्दैनन् भन्ने त यहीँबाट स्पष्ट हुन्छ।
सर, अब जस्तो नि यो सञ्चालक समितिमा रहेका दुईजना भक्तबहादुर पुन र कपिल आचार्यले चाहिँ उद्योग व्यवसायहरूबाट पैसा उठाएर छाड्नुपर्छ भन्ने आवाज उठाएको कारणले गर्दा उनीहरू पदमुक्त भए।
उठाउनुपर्छ।
अहिले नि सर जस्तो अब यो पैसा उद्योग व्यवसायहरूबाट अरबौँ पैसा उठाउनु पर्ने छ, जसरी पनि उठाउनुपर्छ भनेर नेपाल विद्युत प्राधिकरणले त्यो अडान लिएको छ।
हजुर छ।
त्यसमा नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिहरूका सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यले चाहिँ उद्योग व्यवसायहरूबाट पैसा उठाएर छाड्नुपर्छ, त्यतिकै छाड्नुहुन्न भन्ने आवाज उठाएको कारणले गर्दा उनीहरूलाई स्पष्टीकरण सोधियो, कारवाही गरियो, पदमुक्त गरियो, उनीहरूको ठाउँमा अरूमा व्यक्तिहरू नियुक्ति पाइसकेका छन्। अब कुलमान घिसिङ उप पनि स्पष्टीकरण सोध्ने, कारवाही गर्ने भन्ने कुराहरू पनि आइरहेछ नि, के हो यो चाहिँ? त्यो सम्भावना पनि देख्नुहुन्छ कुलमान घिसिङमाथि कारवाही गरेर पदमुक्त गर्ने
होइन, योभन्दा अगाडि पनि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि कुलमान घिसिङलाई पदमुक्त गरेका हुन्, होइन?
हो? पछि आन्दोलन भयो।
अगाडि पनि गरेका हुन्, पछि अगाडि पनि गरेका हुन्। तर अब अहिले चाहिँ कुलमान घिसिङलाई पदमुक्त गरिहाल्न नहाल्लान् कि भन्ने मलाई कहाँ लाग्छ भने सर्वोच्च अदालतमा जाने, यहाँ पदमुक्त गरिसकेपछि सर्वोच्च अदालतले त्यसलाई फेरि रिइन्स्टेट गर्छ, आफ्नै बेइज्जत हुन्छ। त्यो हिसाबले कुलमान घिसिङसम्म नपुग्लान्, तर यिनीहरूको नैतिकता छैन। नैतिकताहीन भइसकेपछि यिनीहरूले कारवाही नै गर्न सक्दैनन् भन्ने कुरा चाहिँ होइन। तर स्पष्ट रूपमा सञ्चालक समितिका दुईजना सदस्यहरूलाई कारवाही गरेको कुराबाट हामी के देख्छौँ भने विद्युत प्राधिकरणको बक्यौता जुन उठाउने कुरा छ यसमा राजनीति भइरहेको छ। जनताहरूले अहिले 100 रुपियाँ, तपाईँको घरमा 100 रुपियाँ बिजुली उठ्छ, त्यो तपाईँले तिर्नु भएन 2 महिना 3 महिनासम्म भने तपाईँको लाइन काटिन्छ। यो सामान्य रुल्स हो, जसले पैसा तिर्दैन उसको लाइन काटिन्छ भने डेडिकेटेड ट्रङ्क लाइन जुन उद्योगिक व्यवसायहरूलाई दिएको छ त्यसको विशेष चार्ज उनीहरूले तिर्ने भनेर त्यो जोडिएको लाइन थियो भनेपछि त्यो त अवश्य पनि तिर्नुपर्छ। राज्यका अगाडि कुनै एउटा उद्योगी व्यवसायी, एउटा व्यापार गर्ने व्यक्ति कसरी शक्तिशाली हुन सक्छ? राज्य भनेको राज्य होइन, राज्यले आफूले उठाउनु पर्ने पैसा इमान्दारीपूर्वक उठाउनु पर्ने होइन। तर यस्तो कुरामा राजनीति गरिएको छ जसले गर्दाखेरि भ्रष्टाचार नेपालमा स्पष्ट छ, कुशासन छ र विद्युत प्राधिकरणलाई फेरि घाटामा लैजाने। पहिला पहिला हेर्नुहोस् त अरबौँ अरब घाटा थियो विद्युत प्राधिकरण, अहिले कुलमान घिसिङ आएपछि विद्युत प्राधिकरण नाफामा फाइदामा गएको हामीले देख्न सक्छौँ। र पहिलाकै अवस्थामा लग्यो भने फेरि नेपालमा अर्को समस्या, बिजुलीसँग सम्बन्धित अर्को समस्या खडा गर्ने, यो अनेकौँ नियतहरू यो भित्र घुसेका छन्। त्यसैले बिजुलीको पैसा बक्यौता उठाउने कुरामा राजनीति गर्नाले अब चाहिँ नि यो विद्युत प्राधिकरण पनि धराशायी हुँदै जाने हो कि भन्ने त्रास पैदा भयो।
सर यही कुरा जोड्दाखेरि नि अब नेपालको छिमेकी मुलुक भनौँ अथवा दक्षिण एसियाको, नेपालको दक्षिण एसियामा पर्ने नेपालको छिमेकी मुलुक बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, अब त्यहाँ विद्यार्थीहरूले व्यापक आन्दोलन गरिरहेका थिए, सयौँ विद्यार्थीहरूले ज्यान गुमाए।
हो,
समग्र भन्नुपर्दाखेरि त्यहाँ विद्यार्थीहरूको त्यो आरक्षणको मुद्दामा गर्दा त्यसको विरुद्धमा विद्यार्थीहरू आन्दोलन गरिरहेका थिए। मुक्ति सङ्ग्राम परिवार आरक्षण जसले 1971मा भारत पाकिस्तानबाट बङ्गलादेश टुक्रिएको थियो, त्यसमा जो व्यक्तिहरू बङ्गलादेशको पक्षमा लागे सेनाहरू, उनीहरूका सन्तानलाई चाहिँ 30% त्यो आरक्षणको कोटा छुट्याइएको थियो।
टुक्रेको थियो, छुट्याएको थियो,
त्यसको विरुद्धमा विद्यार्थीहरूले चर्को आलोचना के अरे आन्दोलन गरे। केही दिन अगाडि त्यो आन्दोलन रोकिएको पनि थियो। त्यहाँको सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो, 30लाई घटाएर 5मा झारिदिएको थियो। त्यो पनि त्यो आन्दोलन चाहिँ रोकिएन। अब बङ्गलादेशका प्रधानमन्त्रीलाई धेरै मान्छेले चाहिँ तानाशाहीको रूपमा परिचय पनि उहाँको बनिसकेको थियो एक प्रकारले गर्दाखेरि। विभिन्न समयमा भएको आम निर्वाचनमा उहाँले विवादित तरिकाले निर्वाचन जित्नु भएको थियो। आज चाहिँ अब उहाँ देश छाडेर भाग्न बाध्य हुनुभयो र बङ्गलादेशमा जो के अरे आन्दोलनकारीहरू थिए उनीहरू प्रधानमन्त्री निवासभित्र बसेर उद्यम मचाइरहेका छन्। यो विषय चाहिँ यो अब नेपाल पनि छिमेकी मुलुक भएकोले नि यसले कतिको असर गर्छ नेपालमा पनि, कतिको प्रभाव पार्छ? किनभने योभन्दा अगाडि श्रीलङ्कामा, अफगानिस्तानमा, अहिले बङ्गलादेशमा, त्यसको प्रभाव पर्छ नेपालमा?
भइसकेको छ। होइन, यसको साइकोलोजिकल एस्पेक्टबाट हेर्ने हो भने हामी प्रभाव परेको देख्छौँ। किनभने नेपालमा पनि अहिले तपाईँले जब बङ्गलादेशको घटना घट्यो, घटिसक्ने बित्तिकै तपाईँले तमाम ती कमेन्टहरू जुनसुकै न्युज पोर्टलहरूले राखेको भए पनि ती कमेन्टहरू हेर्नुभयो भने नेपालमा पनि यो खाँचो छ, नेपालमा पनि यस्तै आन्दोलन होस्, नेपालमा पनि अर्को यत्रै ठुलो जसले आन्दोलन होस् जसले ठुलो राजनीतिक परिवर्तन ल्याओस् भन्ने टाइपका कमेन्टहरू सर्वसाधारण आम जनता नेपालमा बस्ने विदेशमा बस्ने सबैबाट हामी देख्न सक्छौँ। यो भनेको साइकोलोजिकल प्रभाव हो। किनभने अहिलेको शासन व्यवस्थाबाट त नेपाली जनताहरू पनि खुसी त छैनन्। कतिले संविधानमाथि प्रश्न चिन्ह उठाएका छन्, त्यो संविधान मधेसमा पनि मन परेको छैन, त्यो संविधान आदिवासी जनजातिहरूलाई पनि मन परिरहेको छैन, त्यो संविधान राजावादीलाई पनि मन परेको छैन, त्यो संविधान कसलाई मन परेको छ भनेर हेऱ्यो भने फेरि 90% सांसदहरूले, 601मा 90% सांसदहरूले पास गरेर बनाएको संविधान हो होइन। यहाँ त ठुलो प्रश्न चिन्ह छ। त्यसैले यसलाई फेरबदल गर्ने मेन्टालिटी नेपालीहरूमा छ। बङ्गलादेशको जुन घटना घट्यो त्यो घटनाले गर्दाखेरि नेपालमा पनि साइकोलोजिकल्ली अब एउटा ठुलो आन्दोलनको आवश्यकता छ र यो चाहिँ सक्सेस गर्न सकिने रहेछ है। किनभने बङ्गलादेशको आन्दोलन चाहिँ कुनै राजनीतिक दलको मोटिभ्स थिएन क्या, त्यो राजनीतिक दलले आह्वान गरेर भएको त्यो आन्दोलन थिएन।
स्वतन्त्र रूपमा त्यो उब्जिएको आन्दोलनमा विपक्षी दलहरूले पनि सहयोग त गरो,
विद्यार्थीहरू त्यो त अवश्य गरिहाल्छ, तर त्यसको आयोजक जो छ, जसले सुरुवात त्यो चाहिँ कुनै राजनीतिक दलले सुरुवात गरेको नेतृत्व गरेको आन्दोलन थिएन। त्यसको नेतृत्व सहयोग राजनीतिक दलले विपक्षी दलहरूले गरे होला, गर्छ पनि, त्यो जुनसुकै देशमा हुन्छ त्यो कुरा, किनकि सरकार विरुद्धमा नै हुन्छ विपक्षी दल होइन, तर नेतृत्व विपक्षी दलको थिएन। त्यहाँ चाहिँ स्वतन्त्र ढङ्गले विद्यार्थीहरूले नै गरेका थिए। तर पछिल्लो समय आएर फेरि पाकिस्तानको आइएसआईले पनि त्यसलाई समर्थन गरेको थियो भन्ने कुराहरू पनि आइरहेका छन् र त्यसलाई आर्थिक रूपले पनि सहयोग गरेको थियो भन्ने आइरहेका छन्।
त्यही भएर शेख हसिनाले विद्यार्थी आन्दोलन होइन, यिनीहरू आतङ्ककारी हुन् भन्न भ्याइन्।
त्यो भन्नु चाहिँ गलत थियो उनको होइन, किनभने ती प्रमाणहरू थिएनन्। ती त पत्रकारहरूले, अहिले मैले भनेको कुरा पत्रकारहरूले लेखेका कुराहरू भए। प्रमाणविहीन तरिकाले विद्यार्थीहरूलाई जब आतङ्ककारी भनिन्, उनले शेख हसिनाको तपाईँले हेर्नुभयो भने यत्रो 2009देखि आज 2024सम्म उनले लगातार कन्टिन्यू शासन गरेर आइरहेकी छिन् होइन। यो पछिल्लो जनवरीमा, यही वर्षको जनवरीमा चाहिँ उनले पाँचौँ पटक आफ्नो शासन फेरि प्रधानमन्त्री भएकी थिइन् उनी। भने यो समयमा उनले केही राम्रा कामहरू पनि गरेकी छिन्, जस्तो भारतसँगको सीमाको समस्यालाई उनले सुल्झाएकी छिन्, पाकिस्तानलाई औद्योगिक राष्ट्रको रूपमा उनले परिवर्तन गर्दै लगेकी थिइन् होइन। यद्यपि त्यहाँ ठुलो जनसङ्ख्या छ, बेरोजगारी चरममा छ, बङ्गलादेशलाई त्यहाँ चाहिँ ठुलो जनसङ्ख्या छ, 17-18 करोडको जनसङ्ख्या छ, त्यहाँ चरम बेरोजगारी छ, जसले गर्दा सबै समस्या त समाधान भएका थिएनन्, तर उनले केही न केही चाहिँ गरेको देखिन्छ।
बङ्गलादेश गरिबी, बेरोजगारी,
तर अहिले पछिल्लो चरणमा आएर उनले अलिकति स्वेच्छाचारी केही निर्णयहरू गरेकी थिइन्। अब यो चाहिँ 1971-72तिर भएको जुन बङ्गलादेश पाकिस्तानबाट छुट्टिने त्यो क्रान्ति थियो, त्यो क्रान्ति भएको पनि आज तपाईँले हेर्नुभयो भने लगभग 53-54 वर्ष बितिसकेको छ।
71।
भनेपछि लामो समय आरक्षण दिइरहनुको, आरक्षण पनि एउटा सीमित समयको लागि दिनुपर्ने रहेछ र लामो समय आरक्षण दिँदाखेरि त्यसले जनमानसमा नयाँ बढ्दै गरेका युवाहरूमा कति नकारात्मक भावना फैलिन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशको उदाहरणबाट हामी देख्न सक्छौँ। जस्तै 1971 त छोडिदिनुहोस् तपाईँ, 1971को आन्दोलनलाई देख्दै नदेखेका 2000, 2005, 1995तिर जन्मेका युवाहरूलाई त त्यो 1971को आन्दोलन थाहा छैन नि। उनीहरू त त्यो आरक्षणको विरुद्धमा जान्छन् नि। उनीहरूलाई त आफ्नो अधिकार, आफू पढाइमा ट्यालेन्ट छ, अर्को मान्छेले चाहिँ नि एउटा सामान्य अङ्क ल्याएको मान्छे चाहिँ आरक्षणले माथि माथि पुगिरहेछ, तर ट्यालेन्टेड मान्छेहरू, योग्य भएका मान्छेहरू चाहिँ त्यहाँ पुगेका छैनन्। अनि उनीहरूलाई त्यो आन्दोलनको हवाला दिइन्छ, त्यो कुरालाई त उनीहरूले कति समयसम्म मनमा लिइरहन्छन् होइन। त्यसैले आरक्षण पनि एउटा निश्चित समयसम्म मात्रै दिनुपर्छ, होइन भने त्यसले विद्रोहको झिल्को चाहिँ खडा गर्छ र त्यसले चाहिँ ठुलो विद्रोहको आगो बल्न सक्छ भन्ने कुरा चाहिँ नेपालले पनि बुझ्नु जरुरी छ र त्यो साइकोलोजी यहाँ स्थापित हुन्छ।
जस्तो दक्षिण एसियामा लगभग हरेक देशहरूको स्थिति, आर्थिक स्थिति, राजनीतिक स्थिति, परिवेश, अब इन्डियालाई अलिकति फड्को मारो होला, नत्र भने अरू देशको चाहिँ समान जस्तो देखिन्छ, बराबर नभनौँ तर तलमाथि 19-20 19-20 जस्तो देखिन्छ।
उस्तै उस्तै छ हजुर, त्यस्तै नै
बङ्गलादेशको पनि आर्थिक, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि नि उस्ता उस्तै देखिन्छ, अनि त्यो जनताको चेतनाको स्तर पनि उस्ता उस्तै देखिन्छ।
स्तर पनि
नेपाल र त्यहाँको कतिपय मान्छेले चाहिँ नेपालमा पनि त्यस्तो दिन आउन सक्छ कि नेपालका नेताहरूले देश छाडेर भाग्नुपर्ने स्थिति आउन सक्छ भन्छन्, त्यस्तो हुनसक्छ सर?
अवश्य पनि सक्छ, किनभने जनतालाई अन्डर एस्टिमेट गर्दा आज बङ्गलादेशकी शक्तिशाली, तपाईँले हेर्नु भने विश्वमै शक्तिशाली पर्ने महिला होइन त बङ्गलादेशको प्रधानमन्त्री, यो त फोर्ब्स पत्रिकाले पनि पब्लिस गरेको हो नि होइन। भनेपछि त्यस्तो शक्तिशाली प्रधानमन्त्री थिइन् उनी, उनीले चाहिँ नि यो आतङ्ककारीहरूले चलाएको आन्दोलन भनेर जनताबाट स्वतःस्फूर्त विद्यार्थीहरूको नेतृत्वमा भएको आन्दोलनलाई जसरी अन्डर एस्टिमेट गरिन् होइन, त्यसको परिणाम आज उनले राष्ट्र छोडेर भाग्नु पर्यो होइन। जो चाहिँ शेख मुजिबुर रहमान, बङ्गलादेश स्वतन्त्रता गर्ने शेख मुजिबुर रहमानकी छोरी हुन् होइन। भनेपछि अब त्यो आदर्श नेताको छोरी अनि लामो समयसम्म पाँचौँ पटकसम्म प्रधानमन्त्री भइरहेकी, 1996देखि 2001सम्म छँदैछ, फेरि 2009देखि यता अहिले कन्टिन्यू 2024सम्म भएकी व्यक्तिले पनि देश छोडेर भाग्नु पर्यो भने नेपालका नेताहरूले त्यो दिन आउँदैन भनेर कसरी भन्न सकिन्छ? यिनीहरूले पनि जनताहरूको आन्दोलनलाई दुई चारजना भेला भएका होइन, केपीओलीले त कतिपय अवस्थामा ठुल्ठुला धेरै मान्छेहरू भेला हुँदा पनि आन्दोलन मुभमेन्ट गर्दा पनि त्यसलाई दुई चारजना केटाहरू सडकमा उफ्रिन्छन् भन्ने तरिकाले होइन उखान टुक्का जोडेर हाँसोमा उडाउने पनि गरेका छन्। अरू अरू नेताहरूको पनि हामी त्यस्तै देख्छौँ होइन। र यसलाई अन्डर एस्टिमेट गर्दा चाहिँ भयानक परिणाम आउँछ भन्ने कुरा यिनीहरूको साइकोलोजी चाहिँ आज यिनीहरूको साइकोलोजीमा बसेको छ। आज बङ्गलादेश यो श्रीलङ्काको जस्तो मात्रै होइन क्या, श्रीलङ्कामा अलिकति फरक सिनारियो थियो। श्रीलङ्कामा भनेको चाहिँ नि इम्पोर्ट, त्यहाँ पैसा विदेशी डलरहरूको सञ्चित नै नभएको, खतम अवस्था भएको थियो नि त आर्थिक अवस्था। स्टुडेन्टहरूले एक्जाम दिन नपाउने, कपी किन्ने अवस्था थिएन होइन श्रीलङ्कामा। त्यसैले त्यहाँ चाहिँ नि आन्दोलन उठ्यो, खानेकुराहरू केही नपाएपछि। तर बङ्गलादेशको त्यो अवस्था होइन नि। बङ्गलादेशमा भनेको त अहिले त औद्योगिक राष्ट्र भइरहेको देश हो, अहिले साउथ एसियामा एकदमै ग्रोइङ भइरहेको हो, उसको चाहिँ आर्थिक वृद्धि दर पनि अत्यन्त धेरै छ साउथ एसियाका कन्ट्रीहरूको तुलना गर्ने हो भने। तर यहाँ चाहिँ विद्यार्थीहरूले केवल सामान्य कुरा, आरक्षण वर्षौँदेखि चलिरहेको थियो, त्यसको विरोध गरेर केही विद्यार्थीहरू जमातहरू भेला भएर सडकमा यसो प्रदर्शन गर्दै गर्दा गर्दा गर्दै यो 1-1.5 महिनाको बिचमा यति भयानक प्रधानमन्त्रीले राष्ट्र छोड्नुपर्ने अवस्था आयो भने नेपालमा त्यो अवस्था आउँदैन भनेर कसरी भन्न सकिन्छ? यहाँ त बङ्गलादेशको जनताहरूको चेतना स्तर र नेपालको जनताको राजनीतिक चेतना स्तर हेर्नु भने नेपालको जनताको माथि हामीले देख्न सक्छौँ।
तर फेरि त्यस्तो काहीँ कतै सङ्केत छेउ टुप्पो देखिँदैन नि।
2 महिना अगाडि बङ्गलादेशमा पनि थिएन सङ्केत। तपाईँले 2-2.5 महिना अगाडि हेर्नु भने बङ्गलादेशमा कहाँ सङ्केत थियो होइन? त्यहाँको विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी जस्तो लाग्छ, त्यो पार्टीको नेतृत्व बेगम खालिदा जिया त जेलमा छिन् होइन। भनेपछि त्यहाँ त अब विपक्षी दल भनेको नाम मात्रैको विपक्षी दल थियो, केही पनि थिएन, उसले केही गर्नै सक्दैन थियो विपक्षी दलले। तर अहिले हेर्नुहोस् त 2 महिना पनि भएको छैन, 1-1.5 महिनाको यो जुलाईमा नै सुरु भएको यो भयानक रूपमा जुलाईमा सुरु भएको यो क्रान्तिले अब अगस्तको आज 4-5 हुँदाखेरि नै यो यत्रो ठुलो विकराल रूप लियो। अब भोलि उनीहरूले प्रदर्शन ठुलो मार्च पास गर्ने ढाकामा भनेर भनेका थिए, तर उनीहरूले भोलि गर्दाखेरि झन् लेट हुने भयो। यो चाहिँ नि फलाम तातेको बेला नै हान्नुपर्छ भन्ने शैलीमा आज नै उनीहरूले त्यो प्रदर्शन गर्ने भनेपछि अब बङ्गलादेशको प्रधानमन्त्री देश छोडेर जानु पर्यो। एक त त्यहाँको सेनाले पनि फेरि विपक्षी दलहरूको यो विपक्षी दल होइन, यो प्रदर्शनकारीहरूको, विद्यार्थी प्रदर्शनकारीहरूको समर्थन गर्यो, यो कुरो पनि छ नि त। सेनाले हिजो बेलुका, अब हिजो एकै दिन 100 जनाभन्दा ज्यादा प्रदर्शनकारीहरूको हत्या भएको थियो बङ्गलादेशमा। त्यसले गर्दाखेरि प्रदर्शनकारीहरू अत्यन्त रुष्ट भएका थिए र गाउँ गाउँबाट त्यहाँ ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा ढाकामा मार्च पास गर्ने तयारी गरिरहेका थिए आजको लागि। भनेपछि त्यही अवस्थामा त्यहाँको भूतपूर्व सेना प्रमुखले अब चाहिँ नि एउटा स्टेटमेन्ट उनले जारी गरे कि होइन, अब बङ्गलादेशको सेनाले यसरी जनता मार्नु हुँदैन भन्ने जारी गर्ने बित्तिकै अहिलेका वर्तमान सेना प्रमुखले चाहिँ अब हामी सरकारको भन्दा पनि प्रदर्शनकारीकै पक्षमा रहन्छौँ भन्ने शैलीमा उनले बोलेका थिए। अनि सेना प्रदर्शनकारीहरूको शक्तिमा कुनै देशमा भइसकेपछि त्यहाँको प्रधानमन्त्री कसरी बस्न सक्छ? र यहाँ नेपालमा पनि यो हुँदैन भन्न सकिँदैन। यसै पनि नेपालको सेना भनेको त जनता मारा सेना होइन। हामीले हाम्रो देशमा पनि केही क्रान्तिहरू भएका छन् 2046 सालमा, 62-63मा, त्यति बेला यसरी धेरै मान्छेहरू मरेका छैनन् होइन भने थोरै केही 19-20 जना मान्छेहरू, 22-23 जना मान्छेहरू मारिएका थिए 62-63को आन्दोलनमा। तब पनि अब त्यति बेला सत्ता परिवर्तन भएको थियो। नेपालको सेना भनेको जनता मारा सेना होइन भने नेपालमा केही जनताहरू, केही नागरिकहरू सडकमा उत्रिए भने त्यसलाई सेनाले समर्थन गर्छ जस्तो बङ्गलादेशमा गर्यो भन्न अवश्य सकिन्छ।
त्यही त लामो समय लगातार 16 वर्षभन्दा धेरै चाहिँ सत्ता सञ्चालन गरेको देश हाँकेको नेत्री प्रधानमन्त्री शेख हसिना लगातार 16 वर्ष चाहिँ सत्ता सञ्चालन गर्न सफल भइन्।
हजुर,
अनि अहिले जे आन्दोलन भइरहेछ नि, अब विपक्षी दलहरूले विभिन्न समयमा विभिन्न कालखण्डमा व्यापक व्यापक आन्दोलन गर्दाखेरि पनि त्यसलाई मत्थर गर्न सफल भएको थिइन्, तर अहिलेको विद्यार्थी आन्दोलनलाई चाहिँ उनले मत्थर गर्न सफल भएनन् अथवा यति छोटो समयमा यो कुराहरूलाई समस्याको समाधान गर्नै नसक्ने अवस्थामा चाहिँ कसरी पुगेका थिइन्?
होइन, यिनको एक दुईवटा कुरा के भयो भने यिनले भारतसँग मात्रै एउटा सम्बन्ध सुमधुर गरिन् होइन, भारतसँग राम्रो सम्बन्ध थियो, तर चाइनासँग पनि यिनको सम्बन्ध बिग्रिसकेको थियो। चाइनाले अगाडि ल्याएका प्रोजेक्टहरू, यिनी भर्खरै प्रधानमन्त्री 2009-10 तिर प्रधानमन्त्री हुँदाखेरि यिनको ठिकै थियो सम्बन्ध, तर पछिल्लो समय यिनले चाइनासँगको सम्बन्धलाई बिगारेकी थिइन्। पाकिस्तानसँग त यसै पनि राम्रो सम्बन्ध थिएन, अनि केही मुस्लिम देशहरूले पनि सँग पनि यिनको सम्बन्ध त्यति राम्रो थिएन। भनेपछि यिनले वैदेशिक नीति र वैदेशिक सम्बन्धमा अलिकति चुकेको एउटा स्पष्ट रूपमा हामी देख्न सक्छौँ। केवल इन्डिया मात्रै भन्दाखेरि चाहिँ त्यो इन्डिया मात्रै छैन बङ्गलादेशसँग सम्बन्ध गर्ने, अरू संसारका धेरै देश छन् भन्ने कुरालाई मध्यनजर गर्दै यिनले वैदेशिक सम्बन्धलाई राम्रो बनाउन सकिनन् भन्ने एउटा बुझ्न सकिन्छ। दोस्रो कुरा, विद्यार्थीहरूले जुन इस्यु उठाए नि त्यो इस्यु अलिकति भावनात्मक र सेन्टिमेन्टल थियो, किनकि यी विद्यार्थीहरू 1971मा जन्मेका विद्यार्थी होइनन्, उनीहरूलाई त्यो क्रान्ति थाहा छैन, केवल पढेका मात्रै छन् किताबमा, तर उनीहरूले महसुस गरेका छैनन्, बुझेका छैनन्। भने त्यति बेलाका सैनिकका सन्तानहरूलाई, परिवारहरूलाई, छोराहरूलाई दिने कि नाति पनाति जनाति खनाति कसलाई दिने हो? त्यो त राज्यले त एउटा निश्चित समयसम्म मात्रै आरक्षण दिने हो नि। आरक्षण भनेको रिजर्भेसन सिट्सहरू भनेको त सदा सर्वदाका लागि त कहाँ हुन्छ र, त्यो दिनु हुँदैन। तर विद्यार्थीहरूले यो इस्युलाई अहिले उठाए, पहिला पनि यो इस्यु कुनै बेला उठेको हो, तर त्यसले त्यति उग्र रूप लिएन, पाएन।
व्यापकता पाएन।
अहिले यो इस्यु यसरी व्यापकता पायो कि बेरोजगारी बढिरहेको अवस्था थियो। अनि विद्यार्थीहरूको, युवाहरूको, यङ जेनेरेसनहरूको सेन्टिमेन्टमा यसले एकदमै स्टक गर्यो, यसले हान्यो। र साँच्चीकै यो त ठुलो पर्सेन्टेज चाहिँ नै त्यसरी आरक्षणमा गइसकेपछि त युवाहरू बेरोजगार हुनु, पलायन हुनु, विदेशतिर जानु, होइन, विदेश जानु, केवल खेतीपातीमा सामान्य कर्म मात्रै गर्नुमा मात्रै सीमित भइसकेपछि त पढेका लर्न स्कलर युवाहरू, ट्यालेन्टेड युवाहरू त फ्रस्ट्रेसन हुन्छ नि, फ्रस्ट्रेसन आउँछ नि त। त्यो फ्रस्ट्रेसनको परिणाम चाहिँ त्यहाँ देखियो। यो दोस्रो एउटा कुरा भयो, होइन। पहिलो कुरा वैदेशिक सम्बन्धलाई स्पष्ट गर्न नसक्नु, दोस्रो कुरा भनेको यो इस्यु चाहिँ एउटा सेन्टिमेन्टल इस्युको रूपमा अगाडि युवाहरूले ल्याउनु। अब तेस्रो कुरा भनेको यी युवाहरूलाई आतङ्ककारी भन्यो, आतङ्ककारीको आन्दोलन भन्यो र आन्दोलनलाई अन्डर एस्टिमेट गर्न खोज्यो र एकपछि अर्को गर्दै हरेक दिन 50 जना, 60 जना, 70 जना, हिजो मात्रै पनि 100 जना मान्छेहरू मारिए, होइन, प्रदर्शनकारीहरू। त्यसले झनै उग्र रूप लियो। मान्छे मार्नु हुँदैन थियो यति धेरै मान्छेहरू मारेर, किनकि जनता मार्ने सरकारलाई सरकार भनिँदैन, त्यसलाई अधिनायक भनिन्छ। त्यसैले यो कर्म पनि उनको गलत थियो। र सँगसँगै अब भनिहालेँ, वैदेशिक सम्बन्ध खराब गरिसकेपछि पाकिस्तानको गुप्तचर संस्थाले पनि खेल्ने ठाउँ पायो, चाइनाकोले पनि खेल्ने ठाउँ पाएको हुनसक्छ र तिनीहरूले त्यो युवाको सेन्टिमेन्टमा क्याच गरेको। जुनसुकै देशको आन्दोलन पनि त्यही त हो नि। हाम्रै देशमा पनि मानिलिउँ अहिले युवाहरूले आन्दोलन गर्यो भने त्यो केवल युवाको, फगत युवाको रहँदैन, त्यहाँ विदेशीहरूले त्यो आन्दोलनभित्र केही खेल्ने उनीहरूले ठाउँ खोजिरहेका हुन्छन्।
अस्वाभाविक भयो भने स्वाभाविक रूपमा लिनु पर्यो।
हो,
सर, अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीको केही दिन अगाडि उनीहरूको क्लोज क्याम्प चलेको थियो, अनि त्यहाँ विभिन्न समूहहरू बसेर दुई चारवटा निर्णयहरू गरेको थियो। एउटा निर्णय चाहिँ अहिले अलिक व्यापक चर्चाको विषय पनि बनिरहेको छ। यो सार्वजनिक यातायात चाहिँ 5 दिन चाहिँ केन्द्रीय सदस्य र सांसदहरूले 5 दिन चाहिँ सार्वजनिक यातायातबाट सुविधा लिनुपर्ने, सार्वजनिक यातायात चढ्नुपर्ने भन्ने निर्णय गरेका रहेछन्। अनि त्यही अनुसार उनीहरूका पार्टीका केन्द्रीय सदस्य, पार्टी सभापति आदि इत्यादि समग्र भनौँ सांसद र केन्द्रीय सदस्यहरू सार्वजनिक गाडीमा चढ्न थाले। अब रवि लामिछाने सार्वजनिक यातायातको सुविधा लिन थालेको, झुकेर महिला सिटमा चढ्न पुगेछन्। त्यो पनि अहिले भाइरल भइरहेछ, चर्चा भइरहेछ। यो उनीहरूले चाहिँ अब कतिपयले उनीहरू भन्छन् कतिको समस्या रहेछ, जो आम नागरिकहरूले कतिको समस्या भोगिरहेछन्, सार्वजनिक यातायातको समस्या के रहेछ, सार्वजनिक यातायातमा चढ्दाखेरि आम नागरिकले के के दुःख पीडा भोग्नु परिरहेको रहेछ भनेर उनीहरू सार्वजनिक यातायात 5 दिन चढ्न लागे रे। उनीहरू भन्छन् हामी स्टडी गर्नलाई, अरूले भन्छन् स्टन्ट गर्नलाई। हो चाहिँ के हो यो सर? उनीहरूलाई थाहा छैन सार्वजनिक यातायातमा चढ्दाखेरि के के समस्या हुन्छ आजको दिनसम्म?
अब कति स्टन्ट गर्छौ। एकजना वकिलले भन्छन् कि अराष्ट्रिय परतन्त्र पार्टी, होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो, एकजना वकिलले सधैँ भनिरहन्छन् अराष्ट्रिय परतन्त्र पार्टी। अब यस्तै देखिन्छ, कति स्टन्ट गर्छौ परतन्त्र पार्टीका नेताहरू, तिमीहरू को हौ? तोसीमा कार्की र सोभिता गौतम को हौ? अर्को एक वर्ष अगाडिसम्म, हिजो अस्तिसम्म यहीँ कोटेश्वरको बाटो गाडी चढ्दै लुखुर लुखुर त्यहाँ छाता ओढेर हिँड्दै गरेका केटीहरू तिमीहरू नै होइनौ? अनि आज तिमीहरू नै सार्वजनिक यातायातमा के के समस्या छ भन्न तिमीहरूलाई थोरै लाज शरम अलिकति छ कि छैन, होइन? अब रवि लामिछाने पो अब पहिलादेखि नै पार्टीमा यो सञ्चारकर्ममा लागे, सञ्चारकर्ममा लाग्दाखेरि उनले के के स्टन्ट गरे भनिन्थ्यो। एकजना शालिकराम पुडासैनी भन्ने व्यक्ति उनको नाम लिँदै आत्महत्या पनि गरेका थिए, होइन? भने यिनले चाहिँ उनका कुकर्महरूको पर्दाफास गरेका थिए भने उनीसँग केही पैसा त्यसरी ल्याएको थियो होला, उनी ल्यान्ड क्रुजर गाडी चढ्थे होला, उनी के के गाडी चढ्थे, त्यो उनको कुरा भयो, होइन? तर रवि लामिछानेको कुरा छोडिदिउँ, तर यी जति तमाम अरू यी नेताहरू छन् यिनीहरू सार्वजनिक बस चढेका होइनन् अस्ति 2-3 महिना अगाडिसम्म, 2-4 महिना अगाडिसम्म। अनि आज यिनीहरूले स्टन्ट गर्नुपर्छ। तिमीहरूको स्टन्ट अब जनताले बुझिसकेका छन्। तिमीहरू स्टन्ट नगर अराष्ट्रिय परतन्त्र पार्टीका नेताहरू। अब तिमीहरूले जे जे गरे पनि पार लाग्दैन, तिमीहरूले जुनसुकै स्टन्ट गरे पनि अब पार लाग्दैन।
अध्ययन गर्न रे क्या सर? आम सार्वजनिक यातायातमा चढ्ने मान्छेहरूले कस्तो खालको समस्या भोगिरहेछन्, के के रहेछ समस्या,
यहाँ बुझ्नुहोस्, त्यो भनिरहनुपर्छ, त्यो चढ्नुपर्छ, त्यो उनीहरूले अहिले आएर चढ्नुपर्छ। सार्वजनिक यातायात भनेको हामीले स्पष्ट रूपमा चढ्दै नचढेको मान्छेले पनि नेपालमा के के समस्या छ भन्ने बुझ्छ, होइन?
यत्तिकै भन्न सक्छ नि होइन?
यत्तिकै भन्न सकिन्छ नेपालमा के के समस्या छ भन्ने कुरा सार्वजनिक यातायात चढ्दै नचढेकोले पनि भन्न सक्छ। यहाँ कि देख्दा देख्दै उति कोटेश्वरमा अहिले तपाईँ कोटेश्वर चोकमा गएर हेर्नुहोस्, त्यहाँ कति मान्छेहरू लाइन लागेका छन्, एउटा गाडी आउँदा तछाड मछाड हान हान चलिरहेको हुन्छ। ऊ त्यहाँ रत्न पार्कमा गएर हेर्नुहोस्, होइन, त्यहाँ लाइनमा बस्ने एक ठाउँ चाहिँ एउटा लाइन चाहिँ अलिकति अनुशासित लाइन चाहिँ हो शान्ति बाटिकामा, होइन?
त्यो शान्ति पार्टीकामा
अरू ठाउँ हानाहान मारामार। अहिले त्यहाँ चाहिँ त्यो एनएससी काठमाडौँ मलको अगाडिपट्टि जानुभयो भने त्यहाँ कति सार्वजनिक यातायातका समस्याहरू कति छन् भन्ने कुरा त यो चढ्दै नचढी पनि बुझिन्छ।
अनि के हो
तीमाथि तिमीहरू नचढेका होइनौ, तिमीहरू स्वतन्त्र पार्टी भनेका नेताहरू, तिमीहरू सार्वजनिक यातायात नचढेका अलौकिक अर्कै, अब त अर्कै लोक मङ्गल ग्रहबाट आएका मान्छे हुँ जस्तो पो गर्न थाले यिनीहरू के, होइन?
तिमीहरू नचढेका होइनौ, कौन सा तिमीहरू राजा महाराजा होइन, पहिलादेखि नै ल्यान्ड क्रुजर चढेर आएका मान्छेहरू हौ र तिमीहरू। र यिनीहरूको स्टन्ट जनताले बुझेका छन्। यो स्टन्ट कतिन्जेल टिक्छ भन्ने कुरा मात्रै हो होइन। अहिले चुनाव आओस्, यिनीहरूले कसरी उनीहरू उत्तानो टाङ लगाउँछन् भन्ने कुरा हामीलाई थाहा छ, सारा जनताहरूलाई थाहा छ।
अनि गर्न खोज्या के हो त सर? गर्न खोज्या के हो? सार्वजनिक यातायात 5 दिन चढेर
देश बेचुवाहरूको जमातले होइन, देश बेचुवाहरूको जमातले जसले मुनरो डक्ट्रिनलाई समर्थन गरेर इन्डियाको छत्रछायामा हामी नेपालीहरू बस्नुपर्छ र कच्चा राष्ट्रवाद र नेसनलिजम हामीले देखाउनु हुँदैन भन्ने शैलीमा जो बोल्छ, अनि यो त मैले यस्तो बोलेको भनेर संसदमा ओठ ताल हेर्नुभयो अस्ति भर्खरै केही दिन अगाडि स्पष्टीकरण, स्वर्णिम वाग्लेको संसदमा स्पष्टीकरण, यो ओठ त 25 पटक गरेर प्याक प्याक गरेर त्यो ओठ, किनकि उसको मनमा ओठतालु सुकेको छ, बोल्न सकेको छैन होइन, भनेको उसको मनमा जुन पाप थियो, जुन कुकर्म थियो, त्यो कुकर्म चाहिँ जनताहरूले पर्दाफास गरिदिए, थाहा पाए होइन।
ओठतालो सुकिन्जल भयो नि त
उनका धेरै कुराहरू आइसके नि। उनले मुनरो डक्ट्रिनको उनले के भनेका छन् भने उच्चारणै गर्न नजान्ने भनेर पनि भन्दै थिए होइन। तिमीभन्दा हामी हिस्ट्री पढेका हौँ होइन, पोलिटिकल साइन्समा मास्टर्स गरेका हौँ, तिमी कुन सब्जेक्टमा गर्यौ तिम्रो अलगै कुरा भयो होइन। हामी चाहिँ मुनरो डक्ट्रिन नै पढेर आएका मान्छे हौँ।
अर्थमा हो।
हामीलाई तिमीले घन्टौँ घन्टा होइन दिनैभरि पनि मुनरो डक्ट्रिनको विषयमा ब्रिफिङ गर्न लगाउँछौ भने हामीसँग त्यो क्षमता छ। त्यसैले तिमी मात्रै विद्वान होइनौ स्वर्णिम वाग्ले भन्ने कुरा उनलाई तपाईँको यो मिडियाबाट पनि भन्न चाहन्छु। अनि यिनीहरू
त्यो उनले भनेको त्यो के हो? मनो डक्ट्रिन त्यो अपनत्व गर्नुपर्छ, मनो डक्ट्रिन शैलीमा जानुपर्छ। अमेरिकाले पनि कुनै बेला क्यानाडा लगायत विभिन्न देशहरूलाई आफ्नो अधीनमा राखेका थिए। अब इन्डिया पनि साउथ एसियाको भनौँ अथवा एसियाकै राइजिङ कन्ट्री हो, त्यसको एकाधिकारमा हामी रहनुपर्छ भन्नु खोजेको हो कि के हो?
इन्डिया उनको भनाइअनुसार, स्वर्णिम वाग्लेको भनाइअनुसार मुनरो डक्ट्रिन झैँ होइन, जेम्स मुनरो जो अमेरिकाका पाँचौँ राष्ट्रपति थिए होइन, त्यो मुनरोको डक्ट्रिन झैँ इन्डिया पनि अहिले साउथ एसियामा ग्रोइङ पावरको रूपमा रहेको छ। उसले पनि आफ्नो नजिक रहेका देशहरूमाथि आफ्नो प्रभाव जमाउने उसको इच्छा हुन्छ र उसले प्रभाव जमाउन खोज्छ। त्यो हामीले जमाउन दिनुपर्छ, उसको समस्या बुझिदिनुपर्छ। बेकारमा र नेसनलिजम किन ल्याउने भनेको स्पष्ट रूपमा इन्डियाको छत्रछायामा बस कसरी ठिक हुन्छ भने, ठिक कसरी हुन्छ?
ठिकै हो भनेको, ठिकै हो भनेको कुरा ठिकै हो।
इन्डिया ग्रोइङ पावर हो भनेर हामी स्वतन्त्र सार्वभौम देश जो कहिल्यै पनि कसैको परतन्त्र भएन भनेर हामी बच्चादेखि पढेर आएका छौँ। हामीलाई त्यही पढाइएको छ कि हामी कसैको पनि कुनै पनि देशले हामीलाई अधीनस्थ गर्न सकेन नेपाललाई भनेर हामी पढेर आएका छौँ, त्यही बुझेका छौँ, त्यही इतिहास हामीले पढेका छौँ। भने आज अहिले आएर यो 21औँ शताब्दीमा जुन बेला अब यो पोस्ट कोलोनियल एरा, यो उत्तर औपनिवेशिक युग पनि समाप्त भयो अरे, अब अहिले त 21औँ शताब्दीको यो टेक्नोलोजीको युग हो होइन, यो टेक्नोलोजीको युग।
के भन्न खोज्या हुन् त स्वर्णिम वाग्लेले?
यस्तो युगमा चाहिँ म तपाईँलाई स्पष्ट गर्दैछु, यस्तो युगमा इन्डियाको छत्रछायामा नेपाल बस्नुपर्ने जरुरी छैन। एउटा सानो देशको पनि उत्तिकै संयुक्त राष्ट्रसङ्घको बडापत्रमा नै यो लेखिएको छ कि एउटा सानो देश मालदिप्स जस्तो 262 वर्ग किलोमिटरको देश र रसिया जस्तो 1 करोड 76 लाख वर्ग किलोमिटरको देशको सम्मान बराबर हो। एउटा तपाईँ सम्झिनुहोस्, नेपालको एउटा कुनै धनी बिलेनियरको छोरी र एउटा झुप्रोमा बस्ने छोरीको इज्जत बराबर हो कि होइन? त्यो गरिबको छोरी गरिबको छोरालाई जे पनि गर्दा हुन्छ, बेइज्जत गर्दा हुन्छ, त्यसलाई हर तरहले व्यवहार गर्दा हुन्छ, ठुलोकोलाई चाहिँ हुँदैन भन्ने हुन्छ, हुँदैन नि। भने जस्तै देशहरूमा पनि यो लागु हुन्छ। अनि उनले चाहिँ के वकालत गर्दैछन् भने हामी इन्डियाको छत्रछायामा बसिदिउँ, इन्डियाले चाहिँ ग्रोइङ पावर हुँदैछ, त्यसलाई हामीले बुझ्नुपर्छ। जस्तो मुनरोले चाहिँ त्यो समयमा त्यो युरोपियन पावरहरूलाई चाहिँ आफ्नो अधीनस्थ क्षेत्रहरूमा, आफ्नो प्रभाव क्षेत्रमा तिमीहरू नआऊ है, यो मेरो प्रभाव क्षेत्र हो र जहाँ तिमीहरू अब कोलोनाइजेसन कोलोनी पनि तिमीहरूले छोड्नुपर्छ भन्ने टाइपले मुनरोले चाहिँ त्यो समयमा उनले आफ्नो एउटा डक्ट्रिन, एउटा सिद्धान्त प्रतिपादन गरेका थिए।
उनको बोली राष्ट्रहित विपरीत छ त?
अवश्य पनि छ। यदि विदेशमा कुनै पनि देशमा भयो भने यस्तो व्यक्तिलाई तत्काल पक्राउ गरेर छानबिन गर्छ र यस्तो व्यक्तिले राष्ट्रद्रोहको, राज्य विरुद्धको अपराधको चाहिँ वक्तव्य दिएको भए त्यस्तो व्यक्तिलाई आजीवन कारावास अथवा फाँसीको सजाय हुन्छ। कतिपय देशमा यो गम्भीर अपराध हो।
खै त नेपालमा हेर्नु त
तपाईँले बरु कुनै भ्रष्टाचारी एउटा भ्रष्टाचार गर्छ, भ्रष्टाचारीका पक्षमा कुनै एउटा व्यक्तिले ए भन्ने व्यक्तिले बोल्छ भने त्यो भ्रष्टाचारसँग सम्बन्धित मात्रै मुद्दा लाग्छ उसलाई, होइन? तर यो त राज्यको अस्मितासँग सम्बन्धित, राज्यको अखण्डतासँग सम्बन्धित, राज्यको सार्वभौमसत्तासँग सम्बन्धित कुरालाई उनले यसरी उजागर गरेर ल्याइदिए कि सँगसँगै सेनाको सङ्ख्या घटाउनुपर्छ, इन्डियाको अधीनस्थ नेपाल स्वीकार गर्नुपर्छ र उनकै निवर्तमान महासचिव मुकुल ढकालले भने झैँ नेपाललाई सिक्किमीकरण र भुटानीकरण गर्नको निम्ति पनि हामी तयार हुनुपर्छ।
स्वीकार्नुपर्छ।
अब यसको चाहिँ प्रमाण छैन, यो उनका निवर्तमानले भनेको है भनेर उनी लबिङ गर्दै हिँड्ने व्यक्ति।
अब यस्ता व्यक्तिहरूले अहिले सार्वजनिक बस चढ्छौँ 5 दिन भनेर स्टन्ट गरेको कुन नेपाली जनताले पत्याउँछ? को मूर्ख छ हौ यतिसम्म पत्याउने? अझै पनि यो कुरा पत्याउने हो भने त नेपाली जनताले के बङ्गलादेशको उदाहरण दिन्छौ तिमीहरू, के श्रीलङ्काको र अफगानिस्तानको उदाहरण दिन्छौ जसले सत्तामा वर्षौँदेखि रहेका व्यक्तिहरूलाई सत्ताच्युत गराए, त शर्मिन्दा भएर एउटा चाहिँ भाँडोमा पानी तताएर मरे भइहाल्यो नि, होइन? यस्ता व्यक्तिहरूका स्टन्ट सार्वजनिक बसको समस्या अरे। अब हेर्नु कति नै ठुलो कुरा उसले चाहिँ नि, होइन, क्लोज क्याम्प कि के अरे उसले गरेको हो, त्यो क्लोज क्याम्पमा बसेर हो न हो देशको चाहिँ सार्वभौमिकता, देशको स्वतन्त्रता, भ्रष्टाचार निवारणका कत्रा कत्रा इस्युहरू ल्याउँछ होला भनेको त अब सार्वजनिक बस चढ समस्या बुझ्छ अरे, जो तपाईँ हामी उति गएर बाटोमा गएर जनतालाई सोधे भइहाल्यो नि, किन चढ्नु पर्यो?
क्लोज क्याम्प 5 दिन होइन, 5 मिनट हेरे देखे पनि बुझिन्छ होइन,
के के समस्या छ भनेर त्यहाँ महिलाहरूलाई, उहाँ बाटोमा गाडी कुरेर बसिरहेका, काठमाडौँ मल अगाडि बसिरहेका महिलाहरूलाई 10 मिनट गएर यसो इन्टरभ्यू लिए भइहाल्यो नि, के के छ भन्ने थाहा हुँदैन। तीमाथि ल त्यहीँ चढेर बुझ्नु, आफै प्र्याक्टिकल गर्नु भन्छन् फेरि यिनका झोलेहरूले त फेरि बुझ्ने होइन, आफै गर्नुपर्छ भन्छन्। यिनीहरू नगरेका होइनन् नि त, यिनीहरू मङ्गल ग्रहको बाट आएको जस्तो गर्न थाले अहिले। के अहिले यिनीहरू सत्तामा के 2-4 दिन मन्त्री भएका थिए, यिनीहरूलाई त के लाग्यो यो देशै हामीले खायौँ भन्ने त्यो गलत एउटा साइकोलोजी हुन्छ क्या। कसैले आफू गरिब भए पनि धनी भए जस्तो सोचिरहने, अभिनय गर्ने एउटा साइकोलोजी मान्छेमा हुन्छ, होइन? यो एउटा रोग, मनोरोग हो। त्यो मनोरोग अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा, त्यहाँका नेतृत्वहरूमा छ। उनीहरूलाई लाग्छ कि हामीले 6 महिनामा यत्रो 21 जनाको सिट जित्यौँ, हामीले ठुलै खतरनाक क्रान्ति गरेका छौँ। अस्ति बाबुराम भट्टराईको पार्टीको एउटा कार्यक्रममा गएर भन्दै थिए त, हामीले पनि 6 महिनामा 21 सिट दिएर जितेर ठुलो क्रान्ति गऱ्यौँ, तपाईँहरूले पनि 10 वर्षको माओवादीको त्यो आन्दोलन र क्रान्तिलाई यता 6 महिना उसले भोट जितेको क्रान्तिसँग उसले जोड्न थालिसक्यो, होइन? भनेपछि यो एउटा साइकोलोजिकल प्रब्लमबाट, डिजिजबाट, मनोरोगबाट ग्रसित रास्वपाका नेताहरू, तिमीहरू 6 महिना अगाडि होइन 3 महिना अगाडिसम्म तिमीहरू गाडीमै चढ्थ्यौ, अहिले पनि तिमीहरूको के छ होला र तिमीहरू सार्वजनिक बसै चढेर यताउता गरिरहेछौ भने स्टन्ट नगर। यो स्टन्टले तिमीहरूलाई बेफाइदा नै गर्छ, होइन? तिमीहरूबाट आशा गरेको थियो। अब अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी एउटै हो, बराबर।
बराबर हो, एउटै हो, उस्ता उस्तै हुन्, फरक छैन।
यिनीहरू सबै, यिनीहरू पुराना पार्टी। अब राप्रपाको विषयमा केही नयाँ नेतृत्व आएको छ र उसले केही गर्छु चाहिँ भन्दैछ, होइन? यसलाई ठ्याक्कै त्यही क्याटेगोरीमा अलि हाल्न मन लागेको छैन, नयाँ नेतृत्वको अपेक्षाले भनेको है मैले। तर पुरानो कमल थापा हुँदाको राप्रपादेखि लिएर यी सबै पार्टी एउटै टोकरीका हुन्, यिनीहरू केही फरक छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले, माओवादी, काङ्ग्रेस भन्नु एउटै हो।
म तपाईँको समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।